थियो दर्शकवृन्दहरू, अहिले चाहिँ पूर्ण मात्रामा गाडी चलिसकेका छन्। अनि पठाउहरू पनि पुरै लाइन लगाएर बस्नु भएको छ। हिजो अस्ति चाहिँ तेलै नपाएर पठाउहरू पनि थिएनन् है, गाडी त अब चल्ने कुरै भएन। देख्न सक्नुहुन्छ गाडी पुरै चलेको छ। ल, सबै कुरा राम्रो हुँदै जान्छ होइन, सबै कुरा राम्रो होस्, जनताले शान्तिको सास फेरुन् होइन। बाँच्दा पनि दुःख सुख भनेको त त्यस्तै थियो, बाँच्दा पनि डर र त्रासमा बाँच्न नपरोस् होइन। हामी गाडी बाइक हो नि पुलिसहरूले लिएर हिँड्नु, यो पुरै जलेको छ हेर्नुहोस् त, यहाँ पुरै एउटा दुईवटा तिनवटा चारवटा बाइक जलेको छ। अब पुलिसको चारवटा बाइक त थिएन होला, अनि व्यक्तिगत पनि जलो होला। यहाँ चाहिँ सामान्य मान्छेहरूलाई समातेर ल्याउने अनि सोधपुछ गर्ने अनि उता पठाइदिने, बालाजु पठाइदिने गरिन्थ्यो। अहिले त्यही पनि छैन। अनि हामी चाहिँ असुरक्षित छौँ। पुलिस नभएपछि चाहिँ हाम्रो सुरक्षा हुँदैन। यहाँ चाहिँ एउटा पनि पुलिस हुनुहुन्न, यहाँ देख्न सक्नुहुन्छ। स्थिति बुझेर पनि अब घर आइपुग्न थालिसकेको छु दर्शकवृन्दहरू। अहिले चाहिँ 8 बजिसकेको छ बिहानको। अब घरको पनि काम हुनुपर्छ अनि बच्चाहरूको पनि स्कुल लागेर खाना पकाउने। यो चाहिँ बसपाराको हो, उहाँ माछा पोखरी। हेलो, गुड मर्निङ, नमस्ते यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु दर्शकवृन्दहरू। हजुरहरू कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म चाहिँ अहिले विष्णुमती खोलाको किनार अनि यो पुलमा बसेर भिडियो बनाइराखेको छु। अहिले चाहिँ बिहानको टाइम हो दर्शकवृन्दहरू। हिजो अस्ति चाहिँ हाम्रो देशसँगै हामी पनि एकदम तनावग्रस्तमा थियौँ। आजबाट चाहिँ अलिअलि हाम्रो शान्तिको सास आएको छ। अनि यहाँको अवस्था चाहिँ कस्तो छ भनेर म चाहिँ बाहिर निस्किसकेको छु दर्शकवृन्दहरू। बाहिर चाहिँ गाडीहरू पनि चलिराखेको छ अनि मान्छेहरूको चाप पनि बढिराखेको छ, पसलहरू पनि खुलिराखेका छन्। आजबाट चाहिँ राम्रो हुन्छ अनि स्कुल पनि खुलिसकेको छ, पढाइ सुरु भइसकेको छ। मेरो बाबु पनि बिहानै ट्युसन गइसक्यो अनि अब एक्जाम चाहिँ 1 गतेबाट हुनेछ। सबै कुरा राम्रो हुनेछ भन्ने आशा छ। हामी नेपालीहरूको मुहारमा थोरै भए पनि हिजो अस्तिभन्दा चाहिँ थोरै भए नि हाँसो छाएको छ। अझै धेरै हाँसो छाउँछ अनि खुसी आउँछ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ दर्शकवृन्दहरू। म चाहिँ बाहिरतिर अब जान्छु है त, हेर्दै गर्नु। म चाहिँ जाँदैछु अनि यहाँ चाहिँ हाम्रो त्यो प्रहरी चौकी थियो, यो पनि सबै गाडी बाइक हो नि पुलिसहरूले लिएर हिँड्नु, यो पुरै जलेको छ हेर्नुहोस् त, यहाँ पुरै एउटा दुईवटा तिनवटा चारवटा बाइक जलेको छ। अब पुलिसको चारवटा बाइक त थिएन होला अनि व्यक्तिगत पनि जलो होला। यहाँ चाहिँ सामान्य मान्छेहरूलाई समातेर ल्याउने अनि सोधपुछ गर्ने अनि उता पठाइदिने, बालाजु पठाइदिने गरिन्थ्यो। अहिले त्यही पनि छैन। अनि हामी चाहिँ असुरक्षित छौँ। पुलिस नभएपछि चाहिँ हाम्रो सुरक्षा हुँदैन। यहाँ चाहिँ एउटा पनि पुलिस हुनुहुन्न, यहाँ देख्न सक्नुहुन्छ। सबै कता कता हुनुभएको छ। अनि मान्छेको चाप पनि एकदमै धेरै बढिसकेको छ। अब चाहिँ यो चाहिँ दसैँको टाइम पनि हो। अब यो तनावग्रस्तले गर्दाखेरि अब दसैँ तिहार भन्ने त अब सबैको मनमा खुसी त छैन। जे होस् यो देशप्रेमीलाई चाहिँ एकदमै गाह्रो भइराखेको छ यो बेला चाहिँ। देशप्रेमी भन्दा पनि सबैलाई गाह्रो हुन्छ नि, हामी देशै नरहे त हामी कसरी रहन्छौँ दर्शकवृन्दहरू। अब चाहिँ आजबाट चाहिँ सबै कुरा ठिक हुन्छ होइन। यो चाहिँ यो चौकी नजिकैको मन्दिर हो, शिवशङ्कर भोलेनाथको यो चाहिँ मन्दिर हो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा पनि मान्छे थिएनन् अनि अहिले चाहिँ मान्छेहरूको चाप पनि बढेको छ दर्शकवृन्दहरू। म चाहिँ जाँदैछु यहाँनिर। नारायण हरि ओम नारायण ओम हनुमान प्रभु सेवा। यसरी मान्छे पनि बस्दैन थिए हिजो अस्ति चाहिँ, मान्छे पनि हिँड्ने गरेका थिएनन् किनकि कर्फ्यू थियो नि त। अनि सेनाहरूले हिँड्न दिएका थिएनन्। अहिले चाहिँ मान्छेहरूको चाप पनि बढेको छ दर्शकबिनहरू, किनकि अब सबैको आफ्नै काम हुन्छ। सरकारी काम गर्नेको सरकारी काम, प्राइभेट काम गर्नेको प्राइभेट काम हुन्छ। अनि यो दसैँको बेला पनि छ, कति धेरै गाह्रो परेको हुन्छ मान्छेहरूलाई। अब पैसा बिना जिन्दगी चल्दैन भन्ने त सबैलाई थाहा नै छ। पैसाको अभाव हुन्छ, दसैँ मान्न पर्यो होइन। हामी पो अब ठुलो मान्छेलाई पो देशमा यस्तो भएको छ, यहाँ यस्तो भएको छ, गाह्रो भएको छ, साह्रो भएको छ, छैन भन्ने थाहा हुन्छ दर्शकबिनहरू। बच्चाहरूले त त्यो भन्दैनन्। हामी पनि त्यस्तै थियौँ सानोमा। दसैँ आयो भनेपछि मिठो खाने, राम्रो लाउने भन्ने हुन्छ बच्चाहरूलाई। अनि काम त गर्न परिहाल्यो। कति साहुहरूले पैसा दिँदैनन्, कति साहुहरूले पैसा दिन्छन्। सरकारी अफिसहरूमा पनि अब पैसा आउँछ आउँदैन, सबैलाई चिन्ताजनक छ। यतिखेर चाहिँ सबैको यो मनस्थिति बिग्रिराखेको छ दर्शकबिनहरू। म चाहिँ यहाँ सुकुम्बासी टोलमा आइसकिसकेको छु। यो चौकी पनि हाम्रो सुकुम्बासी टोल नजिकै हो। यहाँ चाहिँ एकदमै यहाँ गाह्रो हुन्छ, किनकि यहाँ दिउँसो लुटपाट हुन्छ होइन, ख्यापे ख्यापेहरू बस्ने हुन्थ्यो। अब प्रहरी नै नभइसकेपछि चाहिँ हिँड्दाखेरि एकदमै ध्यानपूर्वक हिँड्न पर्ने छ, गाह्रो हुन्छ नत्रदेखि हेर्दै म तरकारी बजार हुँदै म चाहिँ बस पार्क जान्छु दर्शकबिनहरू। मान्छेहरूको चाप पनि बढिसकेको छ। सबैजना आफ्नै सुरमा, आफ्नै तालमा, आफ्नै काममा हुनुहुन्छ। हिजो अस्ति चाहिँ एकदमै गाह्रो भएको थियो, पसलहरू पनि बन्द हुने, सामानहरू महँगो हुने भएको थियो। अब चाहिँ सही हुन्छ, ठिक हुन्छ, यास हुन्छ भन्ने आशा छ। तरकारी ल्याउनलाई मान्छे हिँडिरहेछन्, ए गाडी चलिरहेछ। म चाहिँ अब बस पार्क जान्छु है त दर्शकबिनहरू। 60 वर्ष। अनि यसको चाहिँ फाइदा कति आउँछ एक मुठाको?
आउँदैन नि, 250 रुपियाँ किलो लिएर भाग लाउँदा कहिले 30 रुपियाँ आउँछ।
5 कठै बिचार।
नराख्न भने के लाउने?
दिनहरू आजको अवस्था चाहिँ बस पार्कमा पुरै गाडीहरू अनि मान्छेहरू चलिराखेका छन्, देख्न सक्नुहुन्छ मान्छेको भिड। ल यतापट्टि मान्छे मान्छे हुनुभएको छ। सकेको छु दर्शकबिनहरू। अहिले चाहिँ पूर्ण मात्रामा गाडी चलिसकेका छन् अनि पठाउहरू पनि पुरै लाइन लगाएर बस्नु भएको छ। हिजो अस्ति चाहिँ तेलै नपाएर पठाउहरू पनि थिएनन् है, गाडी त अब चल्ने कुरै भएन। यहाँ देख्न सक्नुहुन्छ गाडी पुरै चलेको छ। ल सबै कुरा राम्रो हुँदै जान्छ होइन, सबै कुरा राम्रो होस्, जनताले शान्तिको सास फेरुन् होइन। बाँच्दा पनि दुःख सुख भनेको त त्यस्तै थियो, बाँच्दा पनि डर र त्रासमा बाँच्न नपरोस् होइन। हामीलाई चाहिएको चाहिँ यही हो होइन। हामीलाई चाहिँ अब काम नगरिकन, दुःख नगरिकन हाम्रो भाँडामा चामल हालिदिन परेको छैन। बास हाम्रो दुःखै गरेर खाए तापनि बाँच्दा चाहिँ आनन्दले, बस्दा चाहिँ आनन्दले, सुरक्षासँग बस्न सकियोस् अनि देशमा राम्रो होस्, त्यही नै ठुलो कुरा हो हाम्रा लागि चाहिँ दर्शकबिनहरू। यो चाहिँ बस पाराको हो। उहाँ माछा पोखरी नापतौल विभाग पुरा पूर्ण मात्रामा ध्वस्त भएको छ। यसलाई सरसफाइ पनि गरिरहेछन् युवाहरूले। ए गौशाला, चाबेल, एयरपोर्ट कता कता अब मोटर चलिरहेछ दर्शकबिनहरू। यहाँनिर मान्छेको चाप यस्तो छ। ल यो चाहिँ बस पार्क हो। हिजो अस्ति चाहिँ माखो बाहिर थिएनन्, माखो पनि बाहिर थिएनन्। आएको छु, तरकारी पनि किनिसकेँ झोलामा अलिकति। अनि अहिले चाहिँ महँगो पनि छ दर्शकबिनहरू, किनकि अब हिजो अस्ति गाडी चलेन होइन। अनि अब चाइना हामी तरकारी खानेकुराहरू ल्याउने चाहिँ इन्डियाको बोर्डर पनि पुरै बन्द, अनि हामीले के खाने दिनहरू। यो चाहिँ सबै ध्वस्त भएको छ अनि सरसफाइ पनि गरिसकेछन् जस्तो छ। मैले चाहिँ उहीँ गएर देखाउँछु। यहाँ चाहिँ परबाट हो, यो काठमाडौँ बस पारेको लक्ष्य महल पूर्ण मात्रामा पुरै ध्वस्त भएर प्वाल प्वाल परेको छ। गाडी चाहिँ यो बाहिरतिर जाने गाडी हो, भेल्ली बाहिर, गोर्खा, लमजुङ, पोखरा कता कता जान्छ यो गाडी चाहिँ। यो बस पार्कको गाडीहरू सबै अब चाहिँ खुलिसकेका छन्, मान्छेहरू पनि बाहिरिन थालिसकेका छन् दर्शकबिनहरू। हामी चाहिँ सकेको छु। बिचराहरूको सबैको ध्वस्त भएको छ, यहाँ देख्न सक्नुहुन्छ है। सफा नि गरेका छैनन् रहेछन्।
यता पुरै सिठी हानिरहेको छ, अस्ति भागेर कहाँ पुग्यो पुतुतु परेर होइन। आज चाहिँ सिठी हानिरहेछ। यहाँ हेर्नु न यस्तो छ पुरै सबै फलाम पनि पिग्लेछ है। यस्तो छ यहाँनिर चाहिँ गाडा दाइ बसेको छ। अब यो फलाम त कसले ला, कबाडीले पनि दसैँ आएको बेला उडाइदिन्छ पुरै। अब यो खुल्दैन है, अब यो सफा गरेर रहेनछ नि त है दाइ। ब्याङ्क त पुरै ध्वस्त भयो होला, ब्याङ्क भएको छैन, ब्याङ्क चाहिँ हुन दिएनन् होला नि होइन। यहाँ चाहिँ यस्तो बनाएका छन् कि मोराहरूले पुरै कालै कालै धुवासै बनाइदिएका छन् नि। यहाँनिर यो भाइहरूले त होइन, यी चोरी चकारी गर्नेहरूले हो। अहिले पनि यो चाहिँ सफा भएको छैन, जे जे सरकारी छन् तिनी चाहिँ सबै सफा भइसक्यो होइन। ब्याङ्क चाहिँ जलेन त दमकल लगाइसकेका रहेछन्। अनि यहाँ एटिएम पनि बिग्रेर अनि यो एटिएम पनि फुटाइसकेका थिए अरे। अनि एटिएम चाहिँ पैसा झिकिसकेका छन् होइन। एटिएमको मिसिनबाट चाहिँ दर्शकबिनहरू बसपाराको अवस्था चाहिँ यस्तै छ। गाडीहरू पनि अब भेली बाहिर सबै जान थालिसकेका छन्, सफा गरेर हराभरा बनाइसकेका छन्। मोराहरू बिगार्छन् पनि सपार्छन् पनि। ए अनि हेर्नु न कति फोहोर फोहोर थियो, यस्तो दामी यास बनाएका छन् अहिले चाहिँ होइन। मलाई पनि थोरै खुसी लागेको छ। मान्छेहरू बिचरा सुटकेस बोकेर बाहिर निक्लिसकेका छन्, विदेशबाट आएका कति हुन्छन्, विदेशबाट जाने कति हुन्छन्। अनि के गर्नु दर्शकबिनहरू, अनि पठाउहरू पनि पुरै लाइन लागेर बस्नु भएको छ। दसैँ लाग्यो भाइ, पैसा कमाउनु पर्दैन होइन। पुरै अब अहिले तेल पाइनु भएको त्यही भएर पठाउ हुन्छ। अस्ति त तेल पनि पाएको थिएन, त्यो निरोगसम्म लगिदिनु भन्दा 1000 रुपियाँ ल्याउनु भन्थ्यो होइन। तपाईँले होइन नि, अब अरूले। ल पैसा कमाउनु पर्छ, दसैँ आएको होइन, अब पैसा कमाउनु हो नि त। अब तपाईँहरूलाई एकदमै अब मान्छे पाइन्छ, प्याक हुनुहुन्छ है। ल बाई। यहाँ भाइहरूले चाहिँ पुरै बसिरहनु भएको छ। अब पठाउ सरर चल्छ दर्शकबिनहरू। विदेशबाट मान्छे आएर बिचरा अब कति रमाइलो गर्छु भनेर आएका, हाम्रो देशमा यस्तो रमाइलो भइदियो सबैको दिमागमा है। सबैतिर डुलेँ, अहिले चाहिँ एकदमै राम्रै भइरहेछ, एकदमै भन्दा नि ठिकै भइरहेछ। गाडीहरू चलिरहेछन्, मान्छेको चहल पहल भइरहेछ। हिजो अस्ति चाहिँ निलै शमशान घाट जस्तै भएको थियो हाम्रो देश। काम कहाली लाग्थ्यो, चारैतिरहरू बैराग लाग्ने, रुन मन लाग्ने, जता हेऱ्यो त्यो चाहिँ उजाड देखिएको थियो। अहिले चाहिँ पूर्ण मात्रामा मान्छेको बस्ती जस्तै देखिएको छ दर्शकबिनहरू। अब म चाहिँ घर जाँदैछु होइन। कहाँ कहाँदेखि बिचरा दौडिरहनु भएको छ, बाहिरबाट आयो कि होइन। हिजो अस्ति चाहिँ गाडी पनि पाएको थिएन भाइ। अब खुसी हुनपर्छ, यास हुनपर्छ, ह्याप्पी। कहाँदेखि आयो बिचरा, गाडी नचलेर कति बर्बाद भएको थियो। अब खुसी आजबाट हामी सबै खुसी है दिदी। चिया नि बेच्न पाइन्छ, म बाहिरको चिया नि खान्न दिदी, नखाने नि चिया। सबैजनालाई यास भएको छ, सबजना खुसी आछन्, बाहिर जान पाछन्, भित्र आउन पाछन् दर्शकबिनहरू। अनि त्यो पसलहरू पनि खुलेको छ, दसैँको बेला दुई चार पैसा हुन्छ कि भनेर बिचरा एकदम सिजनको बेला पर्खिने हो होइन व्यापारीहरूले। यतिखेर चाहिँ हाम्रो दसैँ आउने बेलामा चाहिँ काठमाडौँमा मान्छे चाप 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 हुन्थ्यो, सामान किन्ने कपडा किन्ने हुन्थ्यो। अब अहिले त सामान भएका लुगा पनि छोडेर पुतुतु दौडिने दिन आइसकेको छ दर्शकबिनहरू। गाह्रो छ, गाह्रो छ। अब के गर्नु, जस्तो परे पनि सहन परिहाल्यो। छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै हो के गर्नु दर्शकबिन, यस्तै छ जिन्दगी, त्यसको हालत सही हुन्छ, यास हुन्छ। स्थिति बुझेर पनि अब घर आइपुग्न थालिसकेको छु दर्शकबिनहरू। अहिले चाहिँ 8 बजिसकेको छ बिहानको। अब घरको पनि काम हुनुपर्छ अनि बच्चाहरूको पनि स्कुल लागेर खाना पकाउने टाइममा स्कुल पठाउनु पर्ने हुन्छ। म चाहिँ टुरुटुरु झोला झोला पनि बोकेको छु। भिडियो।